हेलो गाइज, नमस्ते। म यतिखेर तपाईँहरूको साथमा उपस्थिति भइसकेको छु। म अहिले यतिखेर कारभित्रबाट भिडियो खिचिरहेको छु। जय श्री गणेश। गणेश भगवान्लाई प्रार्थना गर्दै अगाडि भिडियो तपाईँहरूलाई देखाउने बाचा गर्दछु। यतिखेर म जापानको सडकको भिडियो तपाईँहरूलाई देखाउँदैछु। नेपालमा पनि यस्तो सडक कतिखेर बन्ला भन्ने मनमा कौतूहलता जागिरहेको हुन्छ। आश गरौँ छिट्टै बन्नेछ र केही समयसँगै यो भिडियो हेरौँ है त। जापानमा चाहिँ ट्राफिक लाइटहरूको चाहिँ एकदम नियम पालना गरेको हामी पाउँदछौँ। नेपालमा भने पहिला भएर पनि अहिले बिग्रिएको अवस्था छ। ट्राफिक लाइट नभएको कारणले सडक अस्तव्यस्त र सधैँ रहने गर्छ नेपालमा। भने जापानमा चाहिँ ट्राफिक लाइट एकदम राम्रो र व्यवस्थित भएको हुनाले यहाँ सडकमा अफिसियली टाइम बाहेक अरू बेला त्यस्तो धेरै जामहरू नपर्ने गरेको हामीले पाउँछौँ। र तपाईँले अहिले यतिखेर चाहिँ जापानको सिजोका सहरको चाहिँ भ्युज हेर्दै हुनुहुन्छ। यो चाहिँ मैले जस्ट नर्मल्ली सडकको अवस्था मात्रै हजुरहरूलाई चित्रण गर्न खोजिएको हो। र यसरी लाइट तपाईँले देखिरहनु भएको छ। नेपालमा पनि पहिला राजाको पालामा लाइट फिट भएको र अहिले भने लाइट धेरै ठाउँमा बिग्रिएको छ। केही विशेष चोकहरू बाहेक अन्त नेपालमा ट्राफिक लाइट हामी देख्न पाउँदैनौँ र छिटै मर्मत भएर चाहिँ ट्राफिक लाइटको व्यवस्थित हुनेछ भन्ने हामी आश गर्न मात्र सक्छौँ अहिलेलाई। र यति भन्दै अरू अरू पनि भिडियो म हजुरहरूमाझ पस्कने बाचाको सहित अहिलेलाई जापानको सडकको विषयमा थोरै भिडियो सकिएको छ। हेरिदिनु भएकोमा thank you so much guys, bye bye.